अहिले चाहिँ यहाँको थोरै औपचारिक कार्यक्रम है।
पुस्ता 51, किराँती दिल्लियाङ इङनाम, सिबुस्ताक्सी नगरपालिका, वडा नम्बर 9, महागुरु चोक निवासी। आज हामी विशेष गरेर हाम्रो स्वर्गीय मोरोखाङ स्मृति गमला र फलैचा तथा स्वर्गीय टेक रत्न स्मृति फलैचा समुद्घाटन कार्यक्रमको निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूको स्मृतिमा हामी इङनाम युवाहाङ थोबो सङजुम्बोको नेतृत्वमा हामीले उहाँहरूको स्मृतिमा गमला र फलैचा साथै हाम्रो टेकरत्न स्मृतिको सम्झनामा हाम्रो पूर्व माननीयज्यू हुनुहुन्छ हाम्रो शेरबहादुर इङनामज्यू, उहाँहरूले एउटा फलैचा यहाँ निर्माण गरेर आज हामीले हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम रहेको हजुरहरू सम्पूर्णमा सहर्ष जानकारी गराउन चाहन्छु। र हामीलाई म कति पनि ढिला नगरिकन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामीलाई कुनै पनि कार्यक्रम गर्नको लागि हामीलाई सभाध्यक्षको आवश्यक पर्ने हुन्छ। त्यसर्थ हाम्रा इङनाम युवाहाङ थोबो सङजुम्बोका वरिष्ठ उपाध्यक्ष श्री जयप्रकाश इङनामज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सभाध्यक्षको अनुमति म लिँदै आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा राजन आर्टका प्रमुख हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ, उहाँले नै हामीलाई यो हाम्रो जुन हामीले अहिले सौजन्य गर्न लागिरहेका छौँ हाम्रो स्वर्गीय मोराखाङ स्मृति गमला र फलैचा तथा स्वर्गीय टेकरत्न स्मृति फलैचा यो हामीले आज समुद्घाटन गर्न गइरहेको छौँ। यो यति राम्रो फलैचा र गमला बनाइदिनु हुने हाम्रा आर्ट हुनुहुन्छ, उहाँलाई आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रा इङनाम युवाहाङ थोबो सङजुम्बोका पूर्व अध्यक्ष हुनुहुन्छ शिवकुमार इङनामज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा हुनुहुन्छ हाम्रा इङनाम कुलवंशकै हुनुहुन्छ, उहाँ पूर्व वार्डाध्यक्ष हुनुहुन्छ श्री दलबहादुर इङनामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रा चेली हुनुहुन्छ निराशा इङनामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिले हाम्रो सभाध्यक्षज्यूलाई लगाइदिउँ। सभाध्यक्ष। उहाँले यति राम्रो, है।
धन्यवाद है।
त्यसै गरेर विशेष अतिथि हाम्रो पूर्व अध्यक्षज्यू हुनुहुन्छ। अनि हाम्रो दलबहादुर उहाँ हाम्रो वार्डाध्यक्ष, पूर्व वाडाध्यक्ष। यरिक यरिक नोगेन भन्न चाहन्छु। यसै गरी म कार्यक्रमलाई कति पनि ढिला नगरिकन अब भने म मौन धारणलाई म जोड्न चाहन्छु। हाम्रा स्वर्गीय मोरोखाङज्यू साथै टेकबहादुर दुर्ज्यू रत्नमायाको सम्झनामा हामीले जुन आज यो दुईटा फलैचा र एउटा गमला हामीले यहाँ निर्माण गरेका छौँ, उहाँहरूको सम्झनामा गरेका छौँ र उहाँहरूको सम्झनामा हामी मौन धारणको लागि सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र समय हेरिदिनु हुन आज हाम्रा महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय सुरु।
धन्यवाद। धन्यवाद महासचिवज्यू।
अब भने स्वागत मन्तव्यको निमित्त हाम्रा इङनाम युवाहाङ थोबो सङ्जुम्बोका महासचिव खेलबहादुर युवाहाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आजको यो मुरोकहाङ स्मृति गमला र फलैँचाको हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो टेक रत्न स्मृति फलैँचा समुद्घाटन कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो रोजन मूर्तिकार, हाम्रो विशिष्ट अतिथि शिवकुमार इङनाम हाम्रो पूर्व अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो अतिथि पूर्व वडाध्यक्ष इङनाम इवाङ कुलवंशका हाम्रो दलबहादुर इङनामज्यू र यहाँ उपस्थित हुनुभएका अन्य मैले नाम छुटाए तापनि अन्य आदरणीय गण्यमान्यज्यूहरू, त्यस्तै गरी हाम्रो चेलीबेटी समाजका हाम्रो आदरणीय चेलीबेटी नै भन्नुपर्छ होइन, चेलीबेटीज्यूहरूलाई म पुस्ता 53 को खेलबहादुर युवा महासचिवको तर्फबाट आजको यो टेक रत्न इङनाम तथा स्वर्गीय मुरोकहाङ स्मृति गमला फलैँचा उद्घाटन समारोहमा यहाँहरूको आज गरिमामय उपस्थितिको लागि महासचिवको तर्फबाट यहाँहरूलाई हार्दिक नोगेन पनि भन्न चाहन्छु। म अलिकति ढिलो गरेँ, विशेष कारणले गर्दा मेरो भाइको छोरीहरूलाई पनि त्यहाँ ल्याएर उनीहरूले पनि हेरुन् न कमसेकम भनेर चाहिँ नि त्यहाँ तयारी गर्ने क्रममा अलिकति ढिला भयो। यसमा आफ्नै सम्झेर मलाई माफी गर्नुहुनेछ भन्ने पनि मैले शुभेच्छा प्रकट गर्न चाहन्छु। यो एउटा पुण्य कर्म नै भन्ने लाग्छ। हामीले हाम्रो इङनाम इवाहाङको बारेमा अहिले पनि मैले निकै धेरै छलफलमा बसेको म यहाँहरूलाई सहर्ष जानकारी पनि गराउन चाहन्छु। भर्खरै चाहिँ इङनाम इवाहाङ पापो भन्ने को भनेर पनि म भर्खरै त्यो बिहेमा पनि मैले भनेर आएको पनि जानकारी गराउन चाहन्छु। त्यहाँ बुढी मोरङकै हाम्रो आदरणीय दाजुभाइहरूले नै भन्नुभएको थियो भनेर अहिले निकै लामो गफ भयो। त्यसै कारणले गर्दा म यहाँ आज अलिकति ढिलो हुनु भएको जानकारी म गराउन चाहन्छु। र अब हामी यस्तो पुण्य कर्ममा हामी जुटेका छौँ। हाम्रो आफ्नो घरको कामलाई थाती बाँकी राखेर हिजोदेखि हामी इटहरीको एकदमै सुन्दर बस्तीमा हामी हिजो बेलुका 7:43 सम्म म त्यहाँ थिएँ। बेलुका म लगभग 9:30 बजे धनकुटाको त्यो साँगुरी गढीको तल्लो त्यो नमस्ते झरनाको त्यो मुनि घरमा पुगेँ र फेरि बिहानै आएर यहाँ आजको यो उद्घाटन कार्यक्रममा म आफू चाहिँ के भनेदेखि यो मुरोकहाङ स्मृति को यो फलैँचा र टेक रत्न इङनामको यो चाहिँ के भनेदेखि यो स्मृतिमा फलैँचा उद्घाटन कार्यक्रममा मैले स्वागत मन्तव्य राख्ने एउटा मौका पाउँदा म पुस्ता 53 को खेलबहादुर इवाहाङ महासचिव एकदमै गौरवान्वित भएको पनि मैले महसुस गरेको छु। र आज उपस्थित सम्पूर्ण आदरणीय चाहिँ प्रमुख अतिथि हाम्रो रोजन मूर्तिकार, विशेष गरी यो मूर्तिको चाहिँ परिकल्पना गर्ने र अब हाम्रो विशिष्ट अतिथि, अन्य अतिथि, चेलीबेटी समाजलाई स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम, धन्यवाद। नोगेन सेवारो।
यरिक यरिक नोगेन। हाम्रा इङनाम युवाहाङ थोबो सङ्जुम्बोका महासचिव खेलबहादुर युवाहाङज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर यहाँबाट बिदा लिइसक्नु भएको छ। अब भने म थोरै फेरि पनि कार्यक्रमलाई अलिकति म बढाउन चाहन्छु, म जोड्न चाहन्छु। अहिले भर्खरै एउटा मलाई सूचना आयो, हाम्रो चेलीबेटी समाजले, चेलीबेटीज्यूहरूले उहाँहरूले यहाँ यसो हाम्रा उहाँहरूलाई आजको अतिथिज्यू लगायत हाम्रा सम्पूर्णलाई यसो सम्मान गर्ने भनेर उहाँहरूले एउटा बिन्ती बिसाउनु भयो, त्यो पनि जोडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो चेलीबेटी समाजलाई।
त्यहाँ गएर लगाइदिनु त, त्यहाँ गएर यसो लगाइदिनु। यता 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 एउटा यता यता
हाम्रो माङ्गिना चेलीहरू होइन,
उहाँलाई प्रमुख अतिथि उहाँलाई एउटा होइन, यहाँ हाम्रो चेलीबेटीको त ल तपाईँको बेग्लै लगाइदिनु। अब उता
यो चाहिँ हाम्रो चेलीबेटी तर्फबाट।
दाजु सोध्नु पर्यो नि।
यो
हजुर, यता सकियो ल। यहाँ
हाम्रो महासचिवज्यूलाई पनि लाउनु पर्यो फेरि।
महासचिव सकियो
अब
बाजेले चाहिँ लाउनु यता यता
होइन,
होइन नाति नातिलाई चाहन्छु हाम्रो चेलीबेटी ज्यूहरूलाई, चेलीबेटी समाजलाई उहाँहरूले सम्मान गरिसक्नु भएको छ।
तँलाई
अब भने फेरि म कार्यक्रमलाई जोड्न चाहन्छु। विशेष गरेर हामीले यहाँ आज चौतारा फलैचा दुईटा र गमला निर्माण गरेर आज हस्तान्तरण गर्ने हाम्रो यो कार्यक्रम रहेको छ। यस विषयमा हाम्रो इङनाम युवाहाङ थोबो सङजुम्बोको बारेमा र हाम्रो मुरोकहाङ स्मृति मुरोकहाङको विषयमा आफ्नो छोटो मिठो भनाइहरू राखिदिनु हुन हाम्रा इङनाम युवाहाङ थोबो सङजुम्बोका संस्थापक अध्यक्ष साथै हाल सल्लाहकार हुनुहुन्छ पूर्व माननीयज्यू शेरबहादुर इङनामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको औचित्य बताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित चेलीबेटी समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, अब हाम्रा कोही आमा होलान्, कोही बुहारी होलान्, कोही बहिनी, सबैमा म यसबारेमा छोटो कुरा राख्न चाहन्छु। के भने मुरोकहाङ भनेको को हुन् र आज उनको नाममा यो स्मृति चौतारा किन बन्दैछ इङना र युवाहाङ परिवारको तर्फबाट भन्ने बारेमा के हो भने, हामी पहिला हाम्रो मिङ्सरा भनौँ, मिङ्सरा भनेको चाहिँ गोत्र चाहिँ पापो मिङ्सरा। पापो मिङ्सराभित्र विभिन्न स्वयं हुन्छ, थरहरू हुन्छ, थरगत परिवार हुन्छ। त्यो परिवारमा पापो मिङ्सराभित्रको थरभित्र चाहिँ एउटा परिवार इङनाम थर, इङनाम थर, इङनाम थरभित्रकै हुन् मुरोकहाङ। पहिलो उनको परिचय अथवा थर चाहिँ इङनाम हो। अब पछाडि मुरोकहाङको परिवार कसरी युवाहाङ भयो त भन्ने बारेमा चाहिँ अब छोटकरीमा भन्नुपर्दा के हो भने, मुरोकहाङका छोरा युवाहाङ, युवाहाङको चाहिँ मैले यसो अध्ययन गर्दा दुईवटा नाम भएको बुझ्छु। एउटा काँसियाङ भन्ने चाहिँ केमा छ भने अहिले युवाहाङले जुन वंशावली प्रकाश गर्नुभएको छ त्यसमा चाहिँ मूल पुर्खाको नाम काँसियाङ छ त्यो वंशावलीमा। र अहिले मैले अन्दाज गर्दा के मैले अध्ययन गरेँ भने ती काँसियाङ चाहिँ पहिला रोल क्रममा चाहिँ जेठो राजा हुने चलन थियो। त्यसो हुनाले काँसियाङ जेठो भएको हुनाले इङनाम परिवारको जेठो काँसियाङ आफैको राजा थिए। राजकाज गर्दै गर्दा उनको समयमा चाहिँ पछाडि त्यहाँ के हो भने हाम्रो छिमेकमा फेदापट्टि आठै सगाल्थ्यो भने त्यसको उतापट्टि फेदा पर्छ। त्यतापट्टि चाहिँ फोम्बो वंशका लिम्बू परिवार पनि छन्। त्यो फोम्बो वंशको पहिलो व्यक्ति पुर्खा त्यो काँसियाङको शासनकाल बेला पहिलो व्यक्ति सबेन्दाहाङ भन्ने त्यो ठाउँमा आइपुगे। आइपुगेपछि अब नयाँ मान्छे नयाँ ठाउँमा आएपछि त्यो नयाँ ठाउँमा आएको मानिसहरूसँग चिनजान गर्नु, परिचय गर्नु, सम्पर्क आउनु आवश्यक पनि थियो। तर त्यो समय के हुन्थ्यो भने नयाँ ठाउँबाट नयाँ मान्छे आयो सोझै भने मार्ने गर्थे, बस्न दिँदैन। त्यो अवस्थाले गर्दाखेरि उनले के गरे भनेदेखि अब त्यहाँको मान्छेहरूसँग परिचय गर्नु पनि छ, बाँच्नु पनि छ। त्यसो हुँदाखेरि चाहिँ यो काँसियाङ भनौँ, काँसियाङ जो राजा थिए उनको चाहिँ ठाउँ ठाउँको गतिविधिहरू चाहिँ बुझेर राजालाई जानकारी गराउने भनेर अनुचरहरू सल्लाह दिने मान्छेहरू राखेका थिए काँसियाङ। त्यसमा एकजना चाहिँ लिङ्गदेनाङ भन्ने नाम गरेको मान्छे राखेको थियो उतापट्टि फेदाको बाटामा। त्यो फेदाको बाटामा राखेको थियो। अब तिनकै पालामा चाहिँ के भयो भने अब त्यो फोम्बोको पहिलो पुर्खा सबेन्दाहाङ भन्ने त्यो क्षेत्रमा आए। आएपछि अब सोझै देखा पर्दा पनि मारिहाल्छन्, अब देखा नपर्दा पनि समाजमा सम्बन्धित भइएन। त्यसो हुँदाखेरि उनले के विचार गरेछन् भने अनि त्यो त्यति बेला त्यो लिङ्गदेनाङ भन्ने जो काँसियाङको चाहिँ अनुचर छ उसको चाहिँ यो सालमा दुईपटक हामी उँधौली उँधौली सेवा भन्छौँ, त्यसो उँधौली सेवा गर्ने चाहिँ कार्यक्रम रहेछ। त्यो कार्यक्रम गर्ने चाहिँ उनी व्यवस्था गर्ने, आगो बाल्ने, के गर्ने गरेर चाहिँ सामान जुटाउने के गर्दै रहेछन्। त्यो गर्दा त्यहाँ धुवाँ उठ्यो। त्यो धुवाँ उठेको चाहिँ त्यो सबैजना माथिबाट देख्यो। देखेपछि त्यहाँ गएर उसले मानिससँग सम्पर्क गर्नु जरुरी छ, तर भेट्दा सोझै मार्छन् पनि। त्यसो न आएर उसले के गरेछ भनेदेखि त्यो जहाँ त्यो कार्यक्रमको लागि पानी भर्ने पँधेरो छ त्यहाँ आएर ऊ चाहिँ बुद्धि पुर्याएर देखा पर्ने विचार गरेछ। आएर त्यहाँ पानी भर्ने ठाउँ आएर पानी भर्ने पानीको मूलमा छेउमा बस्यो झाडीमा। अनि त्यो लिङ्गदेनाङ भन्ने अनुचरको चाहिँ सात बहिनी छोरी थिए अरे। अनि त्यो छोरीहरू त्यहाँ पानी लिन आउँदाखेरि चाहिँ पानी सहज थाप्छन्, उसले बाँसतिर बसेर मूलमा खोदलले चाहिँ के गर्छ, धोबलिदिन्छ। गर्दा त्यो जेठीले नि सङ्लो पानी लान सकेन, माइली साइली काइली अन्तरी जन्तरी गर्दै कसरी लान्छ, कान्छीको मात्रै बाँकी छ पानी लाने। अब त्यति बेला चाहिँ के हुन्छ त्यहाँ अब कार्यक्रम जति बुढापाका जान्ने बुझ्ने थिए उनीहरू त्यो कुरा चालपछि अचम्म परे, यो के हो त, जाउँ त्यो कुरा पत्ता लगाउँ भनेर सबै गएर त्यहाँ पानीको मूलको छेउमा पुगेर ताउमा उमा भन्छ, उमा भनेको सम्बोधन गर्नु, हाम्रो भाषामा सम्बोधन गर्नु। उनीहरूले के गर्छन् भने तिमी चाहिँ यो जुन तिम्रो गतिविधि छ यो गर्ने, तिमी देवता अथवा ईश्वर हो भने पनि तिम्रो परिचय देऊ, हामी तिमीलाई मान्छौँ पुज्छौँ, होइन मान्छौ भने पनि तिमी देखा पर तिमीलाई हामी केही गर्दैनौँ, तिमीलाई हामी छोरी चेली दिएर ज्वाइँ बनाएर राख्छौँ भनेर कसम खाएछन्। खाएपछि अब त्यो देखा पऱ्यो, अब कसममा चाहिँ मार्दैन भन्ने निधो अनि त्यो समय देखा पऱ्यो। देखा पऱ्यो अनिखेर के हो भने त्यो देखा परिसकेपछि अनि त्यो लिङ्गदेनाङले के गर्यो भने छोरी दिन्छु भनेको हुनाले सातवटी छोरीमा जेठीबाट सुरु गर्यो भने जेठीलाई जाऊ भन्यो। ऊ चाहिँ त्यो देखाबाट कस्तो निक्ल्यो भने दोचा मचा लागेको राले सिँगाना जस्तो डर लाग्दो घिन लाग्दो भएर निक्ल्यो। त्यो देखेपछि जेठी पनि मानेन, माइली काइली कुनै मानेन त्यो बिहे गर्ने। अनि कान्छीको पाला आएपछि अनि अब मेरो इज्जत जाने भयो, के गर्छौ त तिमी कान्छीले चाहिँ यो ज्वाइँ मान्छौ त भन्दा बाबु आज्ञा कसरी उल्लङ्घन गरेर उसले स्वीकार गरिछ। गरेपछि अब त्यो कान्छी छोरी दिए। अघि एक दिन राखेपछि एक दिन पछि ऊ पर गएर तिमीहरू गरी खा भनेर पठाइदियो। त्यो डरलाग्दो ज्वाइँसँग पठाइदियो छोरी कान्छी। अनि त्यो छोरी ज्वाइँले त्यो के हो भने यति दिनमा चाहिँ त्यहाँ एउटा धुवाँ आउँछ, त्यति बेला चाहिँ हामीलाई सम्झिनुहोस्, हामी सम्पर्क गर्छौँ भनेछन्।
हो, हामी त त्यही हो।
अनि भन्दाखेरि त्यो अब कति दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 कति भएको थियो, त्यो दिन त्यहाँ धुवाँ आयो। उनीहरूले त्यहाँ गएर पछि गरी खा भनेर धुवाँ आएपछि बोलाएछन्। बोलाउँदा त्यति बेला चाहिँ के गरेछ भने त्यो जो डरलाग्दो हिँड्लाग्दो थियो नि, उसले आफ्नो यथार्थ रूप चाहिँ देखाएछ त्यति बेला। उसले त्यो भएको उसका पोसाक सोसाक जम्मै डढाएछ त्यहाँ। अनि त्यो त के रहेछ भने एउटा राजा रहेछ। अनि उसँग भएको मणि माणिक्य सुन चाँदी जति थिए त्यो जम्मै कुराले श्रीमतीलाई सिँगार्यो पनि, आफू पनि सिँगारियो। सिँगारेपछि उसलाई बोलाएपछि आयो। आउँदाखेरि त मान्छे त घिना मान्छे त अर्कै भएर आयो। अनि त्यो जेठी छोरीलाई पनि उसको शिर ढल्यो अरे। मैले जान्नँ यस्तो भयो, यस्तो माने भए राम्रो हुने रहेछ भन्ने भयो। भन्दा भन्दा जम्मैको शिर ढल्यो। ढलेपछि अनि त्यहाँ छेउमा एउटा खोला छ, एकदम गहिरो खोला छ, पानी चाहिँ सानो तर तल गहिरो भएको। अनि त्यो जेठी मान्छे साइली जप्तै कान्छीदेखि माथिको जम्मै उनीहरूको शिर ढलेपछि त्यहाँ जाँदा फालेर मरे। त्यसपछि त्यो खोलाको नाम साम भनेको हाम्रो के भन्छ, हाम्रो प्राण भन्नु, आत्मा प्राण, त्यो आत्मा अथवा हाम्रो चाहिँ इज्जत चाहिँ गिरो, बेइज्जत भयो। त्यस हुनाले त्यो खोलामा जाँदै जेठी मान्छे कान्छीदेखि पनि जम्मै त्यहाँ फालेर मरे। मरेपछि त्यो खोलाको नाम सामथामा वा, सामथामा वा भयो। सामथामा भनेको त्यो हाम्रो शिर ढलेको भयो, अनि वा भनेको खोला। त्यहाँ जाँदै सबै कान्छीदेखि माथिको जम्मै त्यहाँ फालेर मरे। त्यो खोला अहिले पनि छ र त्यसलाई चाहिँ अहिले सामथामा भनेकोलाई चाहिँ सामथाङ खोला भन्छन्, त्यो छँदैछ। त्यसो भएको हुनाले यिनै जुन हाम्रो काँसियाङ भनौँ, पछाडि चाहिँ अब त्यो भएपछि पछाडि अनि त्यही अनुचर त्यो युवाङ चाहिँ बुढो भएपछि मर्ने बेलामा चाहिँ राजालाई, आठैको राजालाई मेरो ज्वाइँलाई यो काम दिनु भनेको छ, हुन्छ भनेर जिम्मा काम दिए। त दिँदाखेरि त्यो ज्वाइँले राम्रो काम गरेन। नगर्दाखेरि चाहिँ अनिखेर युवाङ यो अनुचर जो सबैनाङ युवा लिङ्गनाङ पछि उसको ज्वाइँलाई राखेको, उसले काम राम्रो गरेन, किन गर्दैछन् बुझाउँ सम्झाउँ भनेर गएछन् त्यहाँ। त्यो राजा र एउटा चाहिँ भाइ लिएर गएछन्। जाँदाखेरि अब त्यो राजाकोमा जाने आउने त त्यो सबै राजाले त्यो लिङ्गनाङको त अघि पनि आउनु जाने गरे हुनाले, चिनजान भएको हुनाले बसौँ भन्यो, के भन्यो, अब घरको मान्छे चाहिँ बाहिर जानुभएको छ, एकजना आउनुहुन्छ, एकछिन पर्ख्यो भनेर राख्यो। राखेपछि अब अतिथिलाई त खानेपानी पनि दिनु पऱ्यो। अनि त्यति बेला जमाना समयमा पनि तङमा हालेर खाना दिने चलन गर्छ। अनि तङमा हालेर दिइराखेको, बस्ने गर्नु भनेर दिइराखेको। अब ऊ फर्केर आयो एकछिन पछाडि त्यो घर जाने त्यो सबै डाङ भन्ने आउँदा चाहिँ अब त्यो खानेलाई थाहा होला, खाने ढुङ्ग्रो चाहिँ व्यक्तिगत हुन्छ के हुन्छ, अब त्यो उसको व्यक्तिगत ढुङ्ग्रोमा पनि परेछ। त्यो तङमा हालेर खानिदिएको चाहिँ ढुङ्ग्रो त्यही घरधनीले सबैजनाले खाने ढुङ्ग्रो दिएको रहेछ। त्यो दिएपछि उसलाई रिस उठेछ, मैले खाने भाँडामा यसले अर्कालाई खाँदै भनेर। भएपछि आउने बित्तिकै पाहुनासँग चाहिँ वास्ता गरेर भित्र पसेर श्रीमतीसँग चाहिँ झगडा गर्न थाल्यो, मारपिट गर्न थाल्यो। त्यति भएपछि अब पाहुनालाई म नामाजा भयो नि त भित्र अब लडाइँ गर्न थाल्यो। अनि सम्झाउनु छुट्याउनु भनेर भित्र अब राजाहरू पसेर गर्दा यो तेरो के हो र, यसको धुरा लाग्छस्, यसको पक्ष किन लाग्छ भनेर राजापट्टि फर्क्यो। फर्केपछि पिटमार गर्दाखेरि के हो भने त्यो सबैको मृत्यु भयो। मृत्यु हुँदाखेरि अनि त्यो मृत्युको कारणले भागेर यी जो हामीले अहिले यी राजा भनौँ, यिनका छोरा चाहिँ भागेर ढन्डुवा बुढी मर्न गए। गएपछि अनि युवाबाट भागेर गएपछि अनि त्यही नामले चाहिँ युवाङ थरले चाहिँ परिचित भएर युवाङ थर भएर बसेका छन्। र यसरी एउटा अर्कै ग्रुप जन्मियो, त्यसो भएको हो। त्यसो हुनाले
लु कुण्डलीमा आयो अब
यो अहिले मुरोकहाङ भनेको चाहिँ हामी युवाङको पनि इङ्नामहरूको पनि पुर्खा हुन्, त्यो नाताले त्यो कुरा चाहिँ त्यो हो। अब यता यो टेक रत्नको जुन चाहिँ यो छ, यो चाहिँ टेक भनेको टेकबहादुर भनेको मेरो बाबु हुन्, रत्नमाया भनेको मेरो आमा। अब यो चाहिँ अब यसबारेमा अलिकति केही सानो काम गरौँ भन्ने चाहिँ मनसाय मेरो बहिनी नारायण भन्ने, उनको घर चाहिँ काठमाडौँ अनुहार नगर हो। तर उनको दुईटी छोरी अहिले जम्मै दुइटै अमेरिकामा छन्। अनि छोरीहरू कहाँ उतै बस्छन्, कहिले कहिले यता आउँछन्। अनि खास गरेर उनले नै यो बाबु आमा, मेरो बाबु चाहिँ फेरि म परिवारको जेठो छोरो, म 9 वर्ष हुँदा बुबा खसेको टेकबहादुर
शेरबहादुर इङनाम सुम्बा हुनुहुन्छ, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर यहाँबाट बिदा लिइसक्नु भएको छ। अब भने कति पनि ढिला नगरिकन आजको यो हाम्रो विशेष कार्यक्रम, यो समुद्घाटन उद्घाटन कार्यक्रमलाई म जोड्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि जुन हामीलाई यो दुईटा चौतारा र एउटा गमला, यति राम्रो यति सुन्दर गमला र चौतारा बनाएर हामीलाई एकदम ठुलो सहयोग पुर्याउनु भएको छ, उहाँकै हस्तबाहुलीबाट यो दुईटा ब्यानर, छोपिएको ब्यानरलाई उघारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले नै अन्य सम्पूर्णले सहभागी जनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मेरो मात्रै होइन, बुवा अनि उहाँ अध्यक्षज्यू त्यसरी ए
लु विशेष विशेष व्यक्तित्व आउनुहोस्।
आउनुहोस् अध्यक्षज्यू, तपाईँ हो नि।
यसो गरौँ,
त्यो तानिदिनु, तपाईँले पनि तानिदिनु।
यो हामीले
ल ल ल,
पल्लोमा उहाँले
ल
अब पल्लो तानु अनि पढौँ होला होइन,
त्यसै
यो
वाचन गर्नु लगाइहालौँ हो।
वाचन गर्नलाई
ल हुन्छ हुन्छ।
ल यो वाचन गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाचन वाचन गर्नु। म सरासर पढेँ।
हुन्छ।
स्वर्गीय मुरोकहाङ स्मृति फलैचा र गमला स्थापित 2081, श्रम संस्कृति पार सर्दु खोला, धरान उपमहानगरपालिका सुनसरी। समुद्घाटन कार्यक्रम मिति 2081 माघ 26 गते शनिबार। निर्माणकर्ता हुनुहुन्छ
इङनाम इवाङ
इङनाम इवाङ पापो थोबो सङ्जुम्बो
पापो थोबो सङ्जुम्बो केन्द्रीय।
सङजुम्बो
केन्द्रीय कार्य समिति। धन्यवाद तपाईँहरू सम्पूर्ण समितिलाई।
र त्यसै गरेर अर्को पनि उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य सम्पूर्ण उपस्थिति भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले उहाँहरूलाई साथ सहयोग गरिदिनु र यसलाई पनि वाचन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पनि त्यही लेखेको होला हो। यो पनि म गरिहालेँ है त, यसमा अलिक बढी रहेछ, म त एउटै भनिरहेको। स्वर्गीय टेक रत्न स्मृति फलैचा स्थापित 2081, श्रम संस्कृति पार सर्दु खोला, धरान महानगरपालिका 20 सुनसरी। समुद्घाटन कार्यक्रम मिति 2081 माघ 26 गते शनिबार। दाताहरू हुनुहुन्छ छोरा बुहारी श्री रोशन बहादुर
शेरबहादुर हौ।
शेरबहादुर
शेरबहादुर इङनाम पापो लिम्बू, श्री रमोती आङ्गुहाङ।
रमोती आङ्गुवा
त्यसै गरी अर्जुन होइन ए निर्माणकर्ताहरू हुनुहुन्छ अर्जुन धारा नगरपालिका 11 सालबाडी
अर्जुन धारा, अर्जुन धारा, अर्जुन धारा नगर,
सालबारी झापा,
झापा। छोरी हुनुहुन्छ श्री नरमाया इङनाम। त्यसै गरी कामना ए
काठमाडौँ नगरपालिका 32,
काठमाडौँ।
काठमाडौँ भन्नुभएको, काठमाडौँ नगरपालिका 32 अनामनगर काठमाडौँ हुनुहुँदो रहेछ।
हजुर नगरपालिका 32, अनानगर काठमाडौँ। हजुर
ल धन्यवाद।
ल तालीले ल प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यहाँलाई यरी यरी नै सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल यो पनि कार्यक्रम सकियो।
अब भने कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमको हामीले थोरै हाम्रो यो आज यो उद्घाटन भएको छ। यो उद्घाटन हामीले विधिगत रूपमा गरेका छौँ, तर हामीले पूजापाठ गर्न नमिल्ने, हामीले यसो सेवासावाहरू हामीले लाउन नमिल्ने भएकोले गर्दाखेरि, जुठा परेकोले गर्दाखेरि अब हामीसँग त्यो धुप छ, धुप चाहिँ बालेर होइन, धुप चाहिँ बालेर हामीले यहाँ राख्नेछौँ। र धुप बाल्नको लागि हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा आजको सभाध्यक्ष लगायत सम्पूर्ण हाम्रा बन्धुत्वहरूमा, चेलीबेटीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
गमला
यो धुप बालेर नि।
सलाई के छ?
लाइटर छ।
ल अहिले चाहिँ उहाँहरूको कार्यक्रम सकेर अहिले धुप बाल्ने काम भइरहेको छ।
कन्ने खोजाखोज नगराउनु।
ल संरचना चाहिँ यो एउटा, अनि यो गमला, अनि त्यो गरेर चाहिँ
होइन, अहिले खोजाखोज नगराउन एकछिन। राम काका
ए नो नो हुन्न, बरु नचढाउनु। यहाँको त फुल टिप्नुहुन्न, अघि पनि टिप्नु भएछ, खासै फुल टिप्नु दिनुहुन्न कि यहाँ, त्यही भएर।
यहीँ गमलामै राख्दै
हुन्छ हुन्छ छोडिदिनु, ठिकै छ।
त्यही हामीले गरेको त्यो तातिको।
ल फेरि पनि स्टुडेन्टहरू आउनुभएछ, कताबाट आउनुभयो? हाई, कहाँबाट आउनुभएको तपाईँहरू? उर्लाबारी। कुन स्कुल?
4 7 4 7
हँ, तपाईँको नाम के हो? खुसी। मान्छे नि खुसी, नाम पनि खुसी। कति क्लासको?
7।
7 class. Okay, hi, हजुरको नाम भन्नु ल।
सुमित्रा रेग्मी।
आहा, कस्तो लाग्यो त अनि तपाईँहरू यहाँ आउनु भएर कस्तो लाग्यो? कस्तो राम्रो छ?
धेरै राम्रो।
हजुरको पनि नाम भन्नुहोस्।
आरजु।
आर्जु। कति स्विट नाम पनि, मान्छे पनि कति धेरै स्विट तपाईँहरू है। 7 क्लास। के के गर्नु आउनुभएको यहाँ तपाईँहरू?
घुम्न।
भ्रमण, शैक्षिक भ्रमण। के के कुराहरू थाहा पाउनु भयो त शैक्षिक भ्रमणमा?
धेरै कुरा थाहा पाएँ।
के के रहेछ नयाँ नौलो, के के कुराहरू थाहा पाउनु भयो त यहाँ? पहिला पहिला धरानको मिनिङ छ, आरा काट्दै गरेको धरान होइन, अनि पहिला पहिलाको पुर्ख्यौली हाम्रो बाजेहरू छ, ढाक्रे ढाकर बोक्दै गरेको देख्नुभयो?
यहाँ धेरै राम्रो फुलहरू।
त्यो त थाहा छैन तपाईँहरूलाई होइन?
डोको पनि बोकेको।
यस। ल घुमेर जानु ल राम्रोसँग, बाई बाई।
त्यसै गरी हाम्रो
रोजन आर्ट, रोजन आर्ट, रोजन आर्ट सर्च गर्नु गरेन भए भोलि पनि लाउँछु ल।
स्वर्गीय टेक रत्न स्मृति फलैचाको बाट हाम्रा नातिनी पनातिनी सम्बन्धमा पनातिनी हुनुहुँदो रहेछ युना युवाहाङ, उहाँलाई पनि यो फुलले सम्मान गरिदिनु हुन हाम्रा पूर्व माननीयज्यू शेरबहादुर इनामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नानी आऊ, आशीर्वाद है यो। ल ल ल, यरिक यरिक नगेन हजुरहरूलाई। हस् त, अब भने कति पनि ढिला नगरिकन म कार्यक्रमलाई फेरि म सरस्वती रूपमा म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, मूर्तिकार पनि हुनुहुन्छ, उहाँलाई छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ त बोल्नै पर्ने थियो, लामै बोल्नुहुन्छ।
यता त है त। सर्वप्रथम सबैजनालाई सेवा र
सेवारो।
सर्वप्रथम त म अतिथि हुन, प्रमुख अतिथि हुन लायक पनि होइन है, मैले सोचेको पनि थिएन। यो तपाईँहरूको इङ्नाम परिवारले चाहिँ यो इङ्नाम युवाङ परिवारले चाहिँ यो ठुलो एउटा मलाई चाहिँ एउटा शिर मेरो चाहिँ टाढो बनाइदिनु भयो जस्तो लाग्यो है।
इङ्नाम युवाहाङ परिवार
त्यसको लागि धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा उपस्थित सबैजनालाई म एकमुष्ट नमस्ते गरेँ। म यहाँ सम्बोधन गरिनँ है, अलिकति सबैलाई टाइम पनि टाढोबाट आउनु भएको छ, धनकुटा, उता झापा, यत्रो टाढो टाढोबाट धरानवासीहरू मात्रै तपाईँहरू धेरै हुनुहुन्न जस्तो लागेको छ यहाँ।
यहाँ तेर्सुमबाट पनि आउनु
तेह्रथुमबाट है, त्यत्रो टाढो टाढोबाट चाहिँ धरानको लागि यो टुरिज्म विकासको लागि चाहिँ यत्रो यस्तो सुन्दर फलैचाहरू बनाउने एउटा अवसर दिनुभयो र यो यसले चाहिँ पर्यटकहरू यति घुइँचो तानेको छ। यो श्रेय तपाईँहरूलाई जान्छ, तपाईँहरूको ठुलो हात छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण मेयर हर्क साम्पाङज्यूको अभियान टिम र मेयर हर्क साम्पाङज्यूको तर्फबाट पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जसले यो फलैचा यो सुन्दर गमला निर्माण गरिदिनु भयो। यसले चाहिँ हाम्रो पितृहरू पनि पक्कै खुसी हुनुभएको छ। उहाँले एउटा स्वर्गको ठाउँ प्राप्त गर्नुभएको छ। मरेपछि स्वर्ग गइन्छ भन्ने भनिन्छ नि, त्यो चाहिँ एउटा स्वर्गको ठाउँ तपाईँहरूले पनि बनाइदिनु भयो र उहाँ पितृहरू चाहिँ स्वर्गमा चाहिँ यहाँ बास बसिसक्नु भएको छ। यहाँ धेरै ठुलो उमा चाहिँ यहाँ चाहिँ पितृहरूको एउटा स्वर्गको एउटा बास बस्ने ठाउँ बनाइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै बोलिनँ, सबैजनालाई धन्यवाद। यो चौतारा आज उद्घाटन गरिदिनु भयो र पर्यटकहरूलाई अब बस्न ओर्नको लागि राम्रो अझै सुविधा भएको छ र हामी रङरोगन यसलाई बनाएर चाहिँ हामी अलिक पछि गर्छौँ। त्यति भन्दै बिदा हुन चाहेँ। Thank you.
धेरै धेरै धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले आफ्नो छोटो मिठो मन्तव्य राखेर यहाँबाट बिदा लिइसक्नु भएको छ। खाङको स्मृतिमा त्यसै गरेर हाम्रो पूर्व माननीयज्यू हुनुहुन्छ, इतिहासकार पनि हुनुहुन्छ, हाम्रो शेरबहादुर इङनाम, पापु इङनाम, पापु लिम्बू र रमोती आङबोहाङ इङनाम, त्यसै गरेर नरमाया इङनामको तर्फबाट उहाँहरूले आफ्नो बुवा र आमाको स्मृतिमा टेक रत्न स्मृतिको नाममा उहाँहरूले पनि एउटा फलैचा निर्माण गरेर यहाँ सामूहिक आज हामीले उद्घाटन कार्यक्रम सम्पन्न गरेका छौँ। र यो फलैचा र यो हाम्रो गमलालाई सदैव संरक्षण र सम्वर्धन गर्नको निमित्त, यहाँ रेखदेख गर्नका निमित्त हामीले हाम्रो संस्थाको तर्फबाट र हाम्रो शेरबहादुर इङनामज्यूको परिवारको तर्फबाट एकमुष्ट रूपमा हामीले नगरपालिकालाई यो संरक्षण होस्, यो हाम्रो जे हामीले यहाँ बनाएर गएका छौँ यो पछिसम्मै हैन हाम्रो आउने पुस्ताहरूले पनि देख्ने गरी यसलाई संरक्षण गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राख्दै हामीले हाम्रो संस्थाको तर्फबाट र उहाँहरूको परिवारजनको तर्फबाट हाम्रो धरान उपमहानगरपालिकामा हामीले रु 15,000 यो हामीले यो संरक्षण र सम्वर्धनको लागि दिने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र त्यो जिम्मा हाम्रो नरेन्द्र नातिलाई हामीले जिम्मा दिएको छौँ। भोलि कार्यालय खोलेपछि नाति गएर कार्यपालिकामै गएर उहाँले त्यहाँ हात लाएर जिम्मा लाएर उहाँले रिसिप्ट लिनुहुन्छ भन्ने हजुरहरू सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छु। यो पनि हामीले दिने भनेर प्रतिबद्धता गरेका थियौँ र यो म तपाईँहरू सम्पूर्णलाई जानकारी गराएँ। हस्त सेवाहरू। त्यसै गरी अब भने हामी कार्यक्रमको एकदम अन्तिम क्षणमा आएको छौँ। हाम्रो यो आजको कार्यक्रमलाई सम्पन्न समापन गर्नको निमित्त आजका सभाध्यक्ष जी हुनुहुन्छ हाम्रा इन्नामी वाङ थोपो सङजुम्बोका वरिष्ठ उपाध्यक्ष, उहाँलाई म आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक म पनि अब यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। मैले भन्दै लाँदा गर्दै लाँदा कति कुराहरू मैले भुलेँ होला, कति कुरा त्रुटिहरू भए होला, त्यसमा हजुरहरू सम्पूर्णले मलाई क्षमा याचना गर्नुहुन्छ भनेर म अपेक्षासहित म पनि बिदा हुन चाहन्छु। हस्त सेवारो नोगेन।
धन्यवाद। धन्यवाद उद्घोषण कर्ता भाइ दिल्याङ इङनामज्यू। आज हाम्रो यो अत्यन्तै पुण्यको कार्यक्रम स्वर्गीय मुरोकहाङ स्मृति गमला तथा फलैचा उद्घाटन कार्यक्रम र टेकरत्न स्मृति फलैचा समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा कलाकार रोजन आर्टका प्रोपाइटर रोजन राईज्यू, त्यसै गरी अतिथिमा रहनुहुने बन्धुज्यूहरू र इङनाम युवाङ थोपो सङजुम्बोका संस्थापक तथा वर्तमान वरिष्ठ सल्लाहकार शेरबहादुर इङनामज्यू लगायत यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण बन्धु, चेलीबेटी, आमा दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार सेवाहरू।
होइन, यो कपडा यो
र आज हामीले धेरै समयको प्रयत्नपछि यो एउटा महत्त्वपूर्ण कार्य गर्न सफल भएका छौँ र यो कार्य सुसम्पन्न गर्न र समुद्घाटन कार्यक्रमका लागि यहाँ उपस्थिति दिनुहुने सम्पूर्णमा म इङ्नाम इवाङ थोबो सङ्जुम्बो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक नगेन धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको सन्दर्भमा हामीले जुन एउटा पुण्यको कार्य गरेका छौँ, हाम्रा मातृ पितृहरूको स्मृतिमा उहाँहरूको एउटा स्मरण रहोस् भन्ने अर्थमा हामीले यो एउटा फलैँचा निर्माण गरेर यो श्रम संस्कृति पार्क धरान स्थित यो श्रम संस्कृति पार्कमा हामीले हस्तान्तरण गर्ने काम गरेका छौँ, जिम्मा दिने काम गरेका छौँ। र यो कार्य सम्पन्न गर्नको लागि यहाँ हाम्रा इङ्नाम युवाङ बन्धुहरूले रकम सहयोग पुर्याउनु भएको छ। उहाँ रकम दाताज्यूहरूमा पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै यो कार्यमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो नाति नरेन्द्र इवाङज्यू, उहाँले नै यो कुराको जानकारी दिनुभयो कि यहाँ यस्तो अवसर छ भन्ने कुरा। यो जानकारी पाएकोले नै हामीले यो अवसर आज हामीले प्राप्त गरेका छौँ। नातिलाई पनि हामी संस्था र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै यसको पनि हामीलाई आइडिया थिएन। यो कलाकृतिको कुरामा रोजनज्यू उहाँले एकदमै राम्रो हामीलाई चोइस गरेरै दिनुभएको छ। दुइटै कलाकृति त्यो फक्तिम्बा एकदमै छौँ र हेरचाहको लागि अघि हामीले भनेका छौँ नगरपालिका धरान उपमहानगरपालिकालाई हामी दुईतर्फ गरेर रु 15,000 यसको रेखदेख होइन र सफा सुग्घरदेखि लिएर यहाँ फुलहरू रोप्ने, पानी लगाउने आदि इत्यादिको लागि हामीले यो पनि गरेका छौँ। र अन्य
टेवा पुगोस् भनेको।
र मैले यहाँभन्दा बढी सायदै धेर छैन होला। अब हामीले कार्यक्रम सुसम्पन्न गरिसकेका छौँ र हामीलाई यो कार्य सफल पार्न यहाँहरूले साथ सहयोग दिनुभयो, उपस्थिति दिनुभयो, यहाँहरूलाई फेरि पनि म आन्तरिक हृदयदेखि धेरै धेरै नोगेन सेवाहरू भन्दै र आजको कार्यक्रम पनि यहीँ सम्पन्न भएको यहाँहरूलाई जानकारी दिँदै म बिदा हुन चाहन्छु। सेवाहरू।
अब अहिले हाम्रो यो प्रसाद ग्रहणको पनि छ, यहाँ सबैलाई बाँडफाँड गर्नुपर्ने।
ल अहिले चाहिँ हाम्रो कार्यक्रम सकेको।
यहाँ हाम्रो चेलीहरूलाई नै मैले दुःख दिन चाहेँ होइन।
ल यस्तो रह्यो आजको विशेष प्रोग्राम, यस्तो रहेको छ। कस्तो लाग्यो हाम्रो यति धेरै भिजिटरहरूको भिडियो म क्याप्चर गरिहाल्न मन लाग्छ है। ल अहिले चाहिँ स्वर्गीय मुरोकहाङ स्मृति फलैचा र गमलाको हाम्रो ग्रुप उहाँहरू फोटो सेसनको लागि रेडी हुँदै हुनुहुन्छ। उहाँ चाहिँ धेरै टाढा टाढादेखि आउनु भएको हो, तेह्रथुम, धनकुटा, कता कता बाहिरको, धरान बाहिरको उहाँहरूको त्यो समाज हो कि त्यो भएको कारणले गर्दा धेरै ठाउँबाट आउनुभएको रहेछ र उहाँहरूको लागि एक क्लिक फोटो सेसन साथीहरू है। ल साथीहरू, हाम्रो चाहिँ पूजा सकेर अहिले चाहिँ यसो फलफुल खाने कार्यक्रम भइरहेको छ भने यसरी हामी चाहिँ काम गर्दैछौँ। के कसो भयो आजको प्रोग्रामहरू? हेलो सर, नमस्ते। नमस्ते, हजुरको परिचय जोड्न चाहे हाम्रो प्रोग्राम सँगसँगै।
नमस्ते नमस्ते। मेरो चाहिँ हाङनारायण इङ्नाम हो।
हजुर,
म 800 तेह्रथुम 800 गाउँपालिका युवाबाट हो।
उतैबाट आउनु भएको आज?
हजुर हजुर।
कहिले आउनुभयो? हिजो होला?
हामी हिजो हिँडेको, इटरीमा बिहे पनि थियो, अनि यो हाम्रो यो प्रोग्राम कार्यक्रमको लागि, यस श्रम सांस्कृतिक पार्कको लागि यो हस्तान्तरण गर्नको लागि हामी यसरी आएको छौँ।
ए प्रोग्राम पनि भ्यायो तपाईँहरूको समाजको। हजुर, ए हस्, धन्यवाद। म हजुरको थोरै परिचय मात्रै हजुरहरूको त्यो एउटा उसमा राख्न हुन्छ।
हस् त, हस् त, हजुरलाई पनि धन्यवाद।
हस्, ल म एक दुईजना विशेष विशेष व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई चाहिँ म थोरै जोड्ने कोसिस गरेको है त।
नमस्ते नमस्ते सेवारो।
नमस्ते सेवा। ल आज हाम्रो प्रोग्राम सकियो पनि, अब हाम्रो ओपनिङ प्रोग्राम कस्तो लाग्यो त हजुरलाई?
यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो होइन। अब यो हुनु पर्थ्यो, गर्नु पनि पर्थ्यो र यो यसले भावी पुस्ताहरूको लागि यसले सम्झना गराउने भयो।
हजुर
त्यसपछि पर्यटकीय स्थलहरूको लागि पनि यसलाई चाहिँ स्मरण गराउने भयो।
हजुर हजुर,
अब यसको चाहिँ अझै स्तरोन्नति होस्, फेरि फेरि हाम्रो हाम्रो यो सँगै हाम्रो पुर्खाहरूको पनि सम्झना आइरहोस् भन्ने हामी कामना गर्दछौँ।
हो हो। हो। हजुरको नाम?
मेरो नाम शिव इङ्नाम, साँगुरीगढी 2, बुढी मरङ, धनकुटा।
ए, धनकुटाबाट पो आउनुभएको रहेछ। ल, धन्यवाद। नमस्ते अङ्कल,
सेवारो नमस्ते।
हजुरलाई आजको प्रोग्राम कस्तो भयो, कस्तो लाग्यो?
आजको प्रोग्रामबाट हाम्रो चाहिँ पुर्खौलीको चाहिँ नाममा यहाँ पौवा पार्टी बनेको र आज चाहिँ हामीले उद्घाटन समारोह सम्पन्न गऱ्यौँ र धेरै राम्रो।
हजुर।
अहिले यो हाम्रो सङपाङजीले चाहिँ के अरे निर्माण गर्नुभएको पार्कमा हामी चाहिँ यसरी आउनु पाउँदाखेरि धेरै खुसी लाग्यो र एवं तरिकाले हाम्रो छोरा नातिहरूले पनि यही चाहिँ कार्यक्रमलाई लिएर अझ अरू चाहिँ फेरि निर्माण होस् भन्ने कुराहरू राख्न चाहन्छु। बहिनी, thank you, धन्यवाद।
हजुर, ल हजुरको नाम?
मेरो नाम दलबहादुर इङ्नाम, धनकुटा बुढी मरङ, वार्ड नम्बर 2, मङधमा। ल है।
ए ल नमस्ते नमस्ते।
अरे हो, नमस्ते नमस्ते।
आजको प्रोग्राम कस्तो रह्यो त?
प्रोग्राम एकदमै राम्रो, यो ऐतिहासिक प्रोग्रामै भन्नुपर्छ है।
है।
त्यो चाहिँ हाम्रो इङ्नाम युवाङ पापो थोबो सन्जुम्बो भन्ने संस्था हो है।
हजुर।
अनि पुर्खा मुरोकाङ, हाम्रो पुर्खा मुरोकाङ 26औँ पुस्ताका मुरोकाङको स्मृतिमा हामीले यो फलैचा र एउटा गमला हामी निर्माण।
हजुर। ओ अँ।
त्यस्तै हाम्रो शिरबहादुर इङ्नामले पनि उहाँको परिवार तर्फदेखि एउटा बनायो।
हजुर।
त्यो चाहिँ हर्क साम्पाङज्यूको, यो हाम्रो मेयर धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको जुन यो कार्य छ अनि यो पर्यटन विकास सबै कुरामा सहयोग हाम्रो तर्फदेखि केही पुगोस् भन्ने नै हो।
हजुर। पुगोस् भनेर।
उहाँको कार्यलाई पनि हामी धेरै राम्रो मान्छौँ र धेरै राम्रो छ।
हजुर हजुर।
अब सधैँ सबैको यो साथ सहयोग पुग्नेछ भन्ने आशा पनि गरिरहेका छौँ यसमा।
ल धन्यवाद। हजुरको नाम?
मेरो रामकुमार इङ्नाम, तेह्रथुम।
ए ल धन्यवाद। यता हुनुहुन्छ हाम्रो दाजु सेवा, नमस्ते।
सेवारो नमस्कार।
आजको प्रोग्राम कस्तो रह्यो हजुरलाई?
आजको कार्यक्रम अब आफै नै अध्यक्ष भइयो होइन, तर एकदमै मैले अघि आफ्नो बोल्ने क्रममा धन्यवाद पनि सबैलाई दिएँ।
अध्यक्ष। हजुर।
अत्यन्तै राम्रो काम, हाम्रो एउटा चाहिँ नि अब धर्मको काम पनि पुण्यको काम पनि भयो, पितृहरूको लागि पनि भयो।
अँ।
र मूलतः हामीले हर्क साम्पाङज्यूको यो जुन एउटा अभियान छ, त्यो अभियानको एउटा साथ सहयोग पनि हो।
हजुर।
हामीले उहाँलाई एउटा विशेष प्राथमिकता दिन खोजेको, उहाँको भावना जुन विचार हो त्यसलाई हामीले समर्थन दिन पनि खोजेको हो।
अँ।
र यसरी उहाँलाई पनि सहयोग पुर्याउँ र उहाँले हामीलाई सहयोग पनि गर्नु, एउटा आदान प्रदान पनि भयो, अत्यन्तै राम्रो राम्रो छ।
अँ। ल हजुरको नाम पनि भन्नुहोस्।
मेरो जयप्रकाश इङ्नाम, म चाहिँ आठसय तेह्रथुमको आठसयबाट हो।
कहाँबाट हजुर? धरानैबाट? आठै तेह्रथुमबाटै आउनुभएको?
हजुर हजुर।
अहो है।
र इङ्नाम युवाङ विकास समिति जुन छ यसको चाहिँ म वरिष्ठ केन्द्रीय वरिष्ठ उपाध्यक्ष।
ए हस् ल धन्यवाद सर।
र धन्यवाद।
हजुर ल हस्। त्यसपछि फेरि यता छिर्छु हाम्रो भाइ। हेलो हेलो नमस्ते।
सेवारो।
आजको प्रोग्राम कस्तो लाग्यो?
आजको कार्यक्रम एकदम राम्रो लागेको छ होइन। हामीले जुन एउटा जानकारी पाए अनुरूप होइन, यहाँ यसरी फलैचा बनाउने अवसर हामीलाई जुन मेयर साहब लगायत यहाँ उपमहानगरपालिका टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। उहाँहरूको अभियानमा हामी पनि जोडिन पायौँ, यसमा हामी एकदम खुसी र आभार व्यक्त गर्न चाहन्छौँ होइन। आज हामीले हाम्रो यो इङ्नाम युवाहाङ थोबो सङजुम्बो भन्छौँ, जुन हाम्रो इङ्नाम युवाहाङको हाम्रो एउटा वंशको एउटा संस्था छ, त्यो संस्थाको तर्फबाट एउटा फलैचा र एउटा हामीले गमला यहाँ हामीले बनाएर हामीले यहाँ हस्तान्तरण गर्न पायौँ। यसमा हामी एकदम खुसी छौँ। र त्यसै गरेर हाम्रो पूर्व माननीयज्यू हुनुहुन्छ हाम्रो तुम्बा, उहाँले उहाँको बुवा आमाको नाममा पनि उहाँले एउटा फलैचा यहाँ उहाँले बनाएर यहाँ हस्तान्तरण गर्नुभएको छ। त्यही भएर आजको कार्यक्रम एकदम राम्रो खुसी लागेको छ। आज शनिबारको दिन पनि परेकोले गर्दाखेरि मान्छेहरूको घुइँचो पनि एकदम बढी देखिएको छ। यसरी नै अब आउँदो दिनहरूमा अझै योभन्दा धेरै घुइँचो देख्न पाऊँ भन्न चाहन्छु। हस्, सेवारो नोगेन।
हजुरको नाम?
मेरो नाम दिल्लीयाङ इङ्नाम, घर मेरो शिवसाक्षी 9 दुधे झापा महागुरु चोक पर्छ।
ए
अहिले चाहिँ म झापाबाट आएको।
झापादेखि आउनुभएको है?
अहिले चाहिँ इङ्नाम युवाहाङ पापो थोपो सङजुम्बोको म केन्द्रीय म सदस्य छु। केन्द्रीय सदस्य रहेर म कार्यरत गरिरहेको छु।
ए हजुर। हस् ल धन्यवाद हजुरलाई।
हस्, नोगेन सेवारो।
हस् हस् ल। ल आजको प्रोग्रामहरू यस्तो रह्यो। मैले थोरै छोटो मिठो उहाँहरूको इन्ट्रोडक्सन मात्र लिएँ है।